जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मुख्य नारा नै भ्रष्टाचार अन्त्य गरी सुशासन स्थापना गर्ने भन्ने थियो। जेनजीहरूको माग पनि त्यही नै भएकाले सरकार सुरुमा राम्रैसँग अघि बढ्ला भन्ने अपेक्षा पनि थियो। तर यही सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूले अहिलेसम्म सुशासनको छनक देखाएका छैनन्। प्रधानमन्त्रीदेखि मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरिरहँदा उनीहरूमाथि नैतिक प्रश्न तेर्सिएका छन्। सुशासन स्थापनादेखि पारदर्शिता कायम गर्न सरकार प्रतिबद्ध हुनुपर्ने दबाव बढे पनि सो अनुसार काम अघि बढ्न सकेको छैन।
जेनजी आन्दोलनको युवाहरूको एउटा मुख्य माग के भने भ्रष्टाचारको विरुद्धमा चाहिँ सरकारले काम गरोस्। र मलाई लाग्छ त्यसको सुरुवात गर्ने भनेको नै अहिलेको सरकारले, जो मन्त्रीज्यूहरू आउनु भएको छ अथवा अहिलेको सरकार जो हुनुहुन्छ नि, उहाँहरूले सबभन्दा पहिले आफ्नो सम्पत्ति कति छ भनेर नेपालभित्र र नेपाल बाहिर आफ्नो सम्पत्ति कति छ भनेर जनताको सामुन्ने ल्याउनु चाहिँ त्यो एउटा कानुनी दायित्व पनि हो, नैतिक दायित्व पनि हो। त्यो काम चाहिँ उहाँहरूले गर्नुपर्थ्यो, गर्नुभएको छैन। सायद अब अरू काममा अल्मलिएर होला, तर सम्झाउनु हाम्रो कर्तव्य हो, हामी जनता। उहाँहरूले त्यो काम चाहिँ गर्नु पर्यो। मन्त्रीजीहरूको सम्पत्तिको विवरण चाहिँ नेपाली जनताले देख्न पाउनु पर्यो।
सुशीला कार्की प्रधानमन्त्री बनेको तथा रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याल मन्त्री बनेको 1.5 महिना बितिसकेको छ। यस्तै अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परियार, जगदीश खरेल मन्त्री बनेको पनि 5 साता बितिसकेको छ। तर अहिलेसम्म कुनै पनि मन्त्रीले सम्पत्ति विवरण बुझाएका छैनन्। सुशासन स्थापना गर्ने सवालमा सरकार दह्रो र खरो रूपमा उत्रिनुपर्ने अवस्था हो। जेनजीहरूले त्यसकै लागि विद्रोह गरेर जन्मिएको सरकार भएको हुनाले त्यसमा सशक्त कदम चाल्नुपर्ने अवस्थामा सरकार भने अल्मलिएको आभास हुँदैछ। यस्तो भएपछि उनीहरूमाथि नैतिक प्रश्न खडा हुन थालेका छन्।
होइन, पेश गर्नुपर्छ, उहाँहरूले सम्पत्ति विवरण पेश गर्नुपर्छ। त्यो पेश गर्ने भने के त्यो आर्काइभमा राख्नलाई पेश गर्नु त होइन नि। पेश गर्ने जनताको लागि काम गर्छु भनेर गएपछि जनता नेपाल सरकारलाई पेश गरेपछि त्यो राजनीतिक नैतिकताले, कानुनको मर्मले पनि त्यही भन्ने हो कि त्यो जनतालाई तपाईँले देखाउनु पऱ्यो कि तपाईँ सरकारमा जाँदाखेरि तपाईँ कति थियो, सरकार छोडेर जाँदाखेरि कति थियो। त्यो गर्नु चाहिँ एउटा सुशासनको भन्नुहोस् न, जनतालाई आश्वस्त गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, एउटा अस्त्र हो।
त्यसो त मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी प्रावधान भने छैन, तर सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण सम्बन्धित निकायमा पेश गर्नुपर्ने प्रावधान भने बाध्यकारी छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मलाई बाध्यकारी प्रावधान नभएकै कारण पनि विगतदेखि नै सम्पत्ति विवरण बुझाउन आलटाल हुने गरेकोमा सुशासनका लागि गठित सरकारले पनि त्यही परम्परा पछ्याउनु पक्कै पनि सुखद होइन। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा नरेन्द्र महतारा, काठमाडौँ।